टोकले आफ्नो घर पुग्नै लाग्दा कसले पड्कायो बन्दुक? आदरणीय दर्शकवृन्द, तपाईहरूलाई थाहै छ, टोकले आफ्नी प्राण प्यारी पूर्णिमालाई लिन धेरै समयको अन्तरालमा सहरमा रहेको ससुराली घरमा घाइते बाघ झैँ पुगेका थिए। जब ससुरालीको भर्याङबाट उनी उक्लने बित्तिकै लिभिङ रुममा पूर्णिमा बेहुली बनेर बेहुलासँगै सजिएको थिइन्। त्यसपछि टोकलेले उनलाई बाहिरबाट देखे, मन मनै सोचे, म धेरै समयपछि उनको सम्पर्कमा नआउनु मेरै गल्ती हो। पूर्णिमाले दोस्रो बिहे गर्न लागेकी रहेछ। न म उसलाई बधाई दिउँ, न गाली दिउँ, न म जारी खर्च लिउँ। उनलाई म के गरौँ कसो गरौँ भयो। चोखो मायामा म उनको अगाडि, यो साँचो मायामा म उनको अगाडि देखा पर्दिनँ। म यत्तिकै गाउँ जान्छु। पूर्णिमाले बिहे गरोस्, सुखसँग जिन्दगी बिताओस्। कति महान टोकले, आफ्नै श्रीमतीले अर्को बिहे गर्न लाग्दा पनि उनलाई नै मनै सान्त्वना दिएर ससुराली घरबाट निस्किन खोजे। तर भर्याङको छेउमै उनको खुट्टा अल्झियो र त्यत्तिकैमा पूर्णिमाले उनलाई भित्रबाट देखिन्। टोकले ससुरालीबाट निस्कँदै थिए। अकस्मात उनलाई कसैले हातले च्याप्प समायो। उनी थिइन् उनकै श्रीमती पूर्णिमा आत्तिँदै टोकलेलाई समाउँदै थिइन् र भन्दै थिइन्, मलाई छिट्टो यहाँबाट भगाऊ। त्यसपछि टोकले भन्छन्, बिहेको मण्डप छोडेर किन आयो? म गाउँले हुँ, गरिब छु, मसँग तिम्रो श्रीमान हुने हैसियत छैन। गाउँ गएर कुट्टो कोदालो गरेर ज्यान त तिम्रो पाल्न सकौँला, तर तिमीलाई घुमाउन, कपडा किनिदिन सम्म मसँग दुई पैसो पनि छैन। तिमी खुसी हौ, विवाह गर, सुखशैलको जिन्दगी बिताऊ, यसमा भलो छ। पूर्णिमा, तिमी आफै भन, स्वर्ग रोज्छौ कि नरक रोज्छौ? यसो भनेपछि पूर्णिमाले रुँदै, यो बिहे मेरो चाहनाले भएको होइन, मैले नचाहँदा नचाहँदै मेरो बुवाले बाध्यतामा यो सब गरेका हुन्। मेरो माया जुनी जुनीसम्म तिमीसँग मात्र हुन्छ। दुःख सुख जे होस्, बरु म गाउँमै जान परोस्, तिमीसँगै रहन्छु, मलाई यहाँबाट छिट्टो भगाऊ। टोकले पूर्णिमालाई लिएर छिटो छिटो हिँड्छन्। बेहुलीमै सजेकी पूर्णिमालाई बेहुलीकै भेषमा हिँडाउँदै दौडाउँदै लैजान्छन्। बाटोमा हिँड्ने बटुवाहरू, चिया खाने मान्छेहरू समेत आश्चर्यमा पर्छन्, सहजै अनुमान गर्छन्, यति लाटो सोझो गाउँलेले बेहुली भगाएर ल्याएछ भनेर अचम्म मान्छन्। कसैले प्रश्नसम्म गर्छन्। टोकले उनीहरूसँग रिसाउँछन्। उता ससुरालीमा बिहेकै दिन बेहुली गायब भएपछि घरमा पूर्णिमाको बाउ भन्छन्, छोरीले डुबाई, अब के गर्ने? त्यसपछि पूर्णिमाको बुवा र बेहुला बेहुली जहाँ पुगेर जसरी पनि खोजेर ल्याउने भनेर घरबाट निस्कन्छन्, तर बेहुलीको अत्तो पत्तो हुँदैन। कति गरिबी छ त्यो पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। एक सरो कपडा पनि किनेर बेहुलीलाई लगाएर घर फिर्ता लान सक्दैनन्। बेहुलीकै भेषमा बेहुलीलाई पूर्णिमालाई गाउँसम्म पुर्याउँछन्। उनी हाँसोको पात्र बनिरहन्छन्। पूर्णिमा भगाउँदै हुन्छन्। उनी बहिनीको सम्पर्कमा पनि हुँदैनन्। जब टोकले गाउँ पुगे, टाढैबाट टोकले बेहुलीसँगै आएको देख्दा गाउँका हजुरबा समेत अचम्म माने र टोकलेलाई सोधे, टोकले किन बेहुली बनाएर ल्याएको? यो जवाफमा टोकलेले फेरि भन्छन्, विवाह गरे आमा र बुवाको खुसीको लागि। यो सबै गरेको छु भनेपछि गाउँलेले टोकलेको प्रशंसा गर्छन्, हाम्रो छोराछोरी पनि टोकले जस्तै भएको भए हामीलाई पनि सुख मिल्थ्यो भनेर कुरा गर्छन्। टोकले र पूर्णिमा घर नजिकै पुग्दै थिए। उनीहरू बन्दुक पड्केर झसङ्ग भए। साथीहरू, तपाईँहरूलाई टोकले र पूर्णिमाको अभिनय कस्तो लाग्यो? टोकले घर नजिकै पुग्दा कसले बन्दुक पड्काएको?